नेताहरूले गल्ती चाहिँ नगरे होइन है, गल्ती 100% गरेकै हो। जुन तरिकाले आशा थियो नि केपी शर्मा ओलीप्रतिको आशा, सम्मान्य शेरबहादुर देउवाप्रतिको आशा, प्रचण्ड पर्सीको जुन खालको 51 52 बुँदा जसरी आएका थिए नि, ती बुँदाहरू केमा कन्भर्ट भयो भनेपछि राम्रो कोट लगाउने, ठुलो बेडमा सुत्ने, राम्रो गाडीमा चढ्ने, काठमाडौँमा ठुलो घर बनाउने, यो काहीँ यसले गर्दाखेरि अति चाहिँ भएको थियो।
आशा, प्रचण्ड प्रतिको आशा नि लाउने, महँगो चस्मा लाउने, महँगो जुत्ता लाउने, महँगो चस्मा लाउने।
23 र 24 गतेको घटना, जीएनजीको घटना, म जीएनजीको घटनालाई आत्मआलोचना गर्नुपर्छ।
हजुर,
त्यसैले नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाप्रति किन आशा रह्यो मान्छेको भनेपछि उहाँले के भन्नुभयो, घटना घटिसकेपछि उहाँको पनि घर टुटेको छ, घर जलेको छ, बुवा आमालाई यता गरिए उता गरिएको छ, तर उहाँले आत्मआलोचनासहित के भन्नुभयो, हामीबाट केही त्रुटि भएको छ, हामी यहाँबाट सुधारेर जानुपर्छ, समीक्षा गर्दै।
समीक्षा गर्दै जानुपर्छ, जेएनजीलाई जोड्नुपर्छ।
तर नेपाली कङ्ग्रेसले चाहिँ अरूभन्दा पनि जिम्मेवार भएर आत्मआलोचना गर्दै आफ्नो महाधिवेशनलाई चाहिँ टाइममा गरेर नयाँ नेतृत्व सहित फागुन 21 गतेको चुनावमा जानुपर्छ। त्यो अनुहार भनेको एन तेन अनुहार होइन, त्यो अनुहार भनेको 80 भन्दा माथिको अनुहार होइन, त्यो अनुहार भनेको 60 वर्षभित्रको एउटा अनुहारको नेतृत्वमा जानुपर्छ।
गगन थापाहरू चाहिँ हो।